डेड कन्डिसनमा छ। यसको प्रब्लम के छ त भनेर म हेर्दैछु। स्विच प्रेस गर्दाखेरि टिटिक्क गर्ने आवाज आएको छैन। अब यसलाई खोलेर मजाले खोलेर हेर्नुपर्ने स्थिति आएको छ। अब यसलाई पहिला कन्फर्म गर्छु, चार्जर जोडेर चार्जरबाट पनि हेर्छु। ब्याट्रीबाट त कुनै पनि रेस्पोन्स आएन। यो डेलको पिनमा लाउने कोसिस गर्दैछु, तर यो डेलको चार्जर मिलेन। यो सानो पिनवाला चार्जर छ, यसलाई ब्लू पिन पनि भन्ने गर्छ। नयाँ मोडलमा चाहिँ अहिले सानो पिनहरू जुन चार्जर अब ल्यापटपहरू एकदम पातलो पातलो भइसकेपछि अब मोटो पिनको चार्जरहरू लाउँदाखेरि अब ल्यापटप मोटो हुन जान्छ। मोटो हुने हुँदाखेरि मोटो ल्यापटपहरूमा चाहिँ मोटो पिन लागेको हुन्छ। पुरानो पुरानो पहिलाको ल्यापटपहरूमा चाहिँ अहिलेको नयाँ मोडलमा चाहिँ ल्यापटप पातलो पातलो आउनु थालेपछि त मोटो पिनको डिसी ज्याक चाहिँ अब नअटेर अलिक सानो खालको चार्जर ज्याक लाग्ने खालको चाहिँ आएको छ अचेल भरे। अहिले जति पनि नयाँ मोडलमा सबै यो सानो पिनवाला चार्जरै लाग्छ। अहिलेको नयाँ नयाँ झन् अहिलेको लेटेस्ट 11 जेनेरेसन, 10 जेनेरेसन, 11 जेनेरेसनहरूको ल्यापटपहरूमा चाहिँ टाइप सी चार्जर पनि लाग्ने आएको छ नयाँ मोडलमा। यसको सुरुमा म अब किबोर्ड खोल्दैछु। ब्याट्री त मैले खोलिसकेँ। यसको किबोर्डमा कुनै पनि स्क्रु हुँदैन यो डेलको यो मोडलमा चाहिँ। अरूको चाहिँ पछाडिको स्क्रु खोलेर पनि किबोर्ड अनि मात्रै खुल्छ। यसको किबोर्ड मुनिबाट 5-6वटा स्क्रु हुन्छ, यसलाई पनि खोल्दैछु। ल्यापटप पुरा खोल्नुको लागि स्क्रु पुरै खोल्नुपर्छ। यो केबल सिडिरोमको अहिले यो केबल चाहिँ पावरको लागि, अन अफ स्विचको लागि, यो टच प्याडको लागि क्रमिक रूपमा मैले खोलिसकेँ। अब जुन पछाडिको स्क्रुहरू छ यो यसमा हार्ड डिस्क र ऱ्याम हुन्छ यो कभर मुनिबाट। यसलाई पनि एकदम ध्यान दिएर खोल्नुपर्छ। जबरजस्ती खोलियो भने यसमा लकहरू भाँचिन सक्छ। यो फर्स्ट टाइम खोलेको ल्यापटप हो, यसमा चाहिँ अलिकति लकहरू सबै प्रोपर लकहरू भएको भए पहिला अरू कसैले खोलेको भएदेखि त्यो लकहरू भाँचिसकेको हुन्थ्यो, सर्लक्क खोलिहाल्थ्यो। यो चाहिँ भर्खर खोल्ने भएकोले लकहरू पुरा प्रोपर लकहरू लागिरहेछ, त्यही भएर यसलाई बिस्तारै खोल्नुपर्छ। म चाहदिनँ कि किनभने म चाहिँ मेरो कारणले गर्दाखेरि अरूको ल्यापटपहरू चाहिँ नबिग्रोस् भनेर एकदम सावधानीपूर्वक ध्यान दिएर खोल्ने गर्छु। हामी जस्तो मान्छेलाई एउटा ल्यापटप किन्ने बित्तिकै किनेर चलाइन्छ, चलाउने र बिचमा बिग्रियो भनेदेखि तुरुन्त अर्को ल्यापटप किन्ने अवस्था हुँदैन। त्यही भएर एकदम ध्यान दिएर खोल्नुपर्छ। स्क्रुहरू खोल्दैछु। यो स्क्रुहरू प्रोपर सबै स्क्रुहरू खोल्नुपर्छ। अझ सिडिरोम पनि बाँकी छ। अनि त्यसपछि वाइफाईको चिप छ त वाइफाईको चिपमा पनि स्क्रु लाग्छ। वाइफाईको चिपको स्क्रु खोल्दैछु। यो वाइफाईको चिपलाई एकदम ध्यान दिएर खोल्नुपर्छ। यति कुरा याद गर्नुपर्छ कि ल्यापटप जहिले पनि खोल्दाखेरि ब्याट्री चाहिँ अनिवार्य रूपमा खोलेको हुनुपर्छ र चार्जिङ चार्जरहरू जोडेको छ भने चार्जरहरू अनप्लग गर्नैपर्छ। हामीले यसरी खोल्दाखेरि हामीले ट्युजरहरू, मेटलको ट्युजरहरू युज गर्छौँ। कति हाम्रो हातमा पनि करेन्टहरू सर्कुलेसन हुन्छ थोरै थोरै भए पनि। त्यो भएकोले गर्दा हाम्रो हातले पनि कतिपय यसको कम्पोनेन्टहरू छुँदाखेरि बोर्ड बिग्रिने सम्भावना हुन्छ। त्यही भएर ब्याट्री र चार्जर चाहिँ जहिले पनि अनप्लग गर्नैपर्छ। पेचकसको सहायताले सिडी पनि खोल्यो। स्क्रुहरू सबै खुल्यो कि खुलेन भनेर फेरि एकचोटि म चेक गर्दैछु। अब सबै खुलिसकेको छ, त्यसपछि अब म ट्राई गर्दैछु। तर सिडी रुमको तिनवटा स्क्रू चाहिँ खोल्नु बाँकी नै रहेछ, मलाई थाहा भएन, म खोल्ने पल गर्छु। तर यस्तो गल्तीहरू चाहिँ कहिले कहिले मान्छे कहिले कहिले यस्तो गल्तीहरू हुन्छ। त्यो स्क्रू मलाई थाहा भयो, त्यो स्क्रूहरू खोलेँ। कतिपय मान्छेले यो स्क्रूहरू खोल्नुपर्छ भनेर याद गर्दैन, भत्काएर पनि खोलेको भेटाएको छु मैले चाहिँ। कुनै पनि मान्छेले दुःख गरेर पैसा कमाएर एउटा ल्यापटप किनेको हुन्छ। हामीले मेरो सानो लापरवाहीले गर्दाखेरि त्यो ल्यापटप सधैँभरिको लागि पनि बिग्रिन सक्छ। त्यही भएर एकदम ध्यान दिएर खोल्नुपर्छ। एकदम ध्यान दिएर खोल्दैछु। इन्च साइजको स्क्रूहरू बाँकी छ, त्यो बाहिरबाट खोल्नु मिल्दैन। यो चाहिँ पछाडिको कभरले छोपेको हुन्छ, त्यही भएर त्यो बाँकी रहेको स्क्रूलाई पनि खोल्दैछु।
बनाएपछि अर्को फेरि प्रब्लम निकाल्ने।
यसो बोर्डलाई निकाल्नुपर्छ। बोर्डमा एउटा स्क्रू लागेको हुन्छ, त्यो स्क्रू पनि मैले खोलिसकेँ। अब यसलाई खोलेर मदरबोर्डलाई प्रेस नगरिकन हल्का तरिकाले निकाल्नुपर्छ। बोर्डहरू निकै भङ्गिने तरिकाले निकै पुस गरेर निकै अलिकति प्रेस गरेर निकाल्यो भने मदरबोर्ड अलिकति बेन्ड भयो भने पनि मदरबोर्डको ट्र्याकहरू चुट्टिन सक्छ। यसमा एकदम कपाल जस्तो मसिनो मसिनो प्रिन्टेड रेसाहरू हुन्छ बोर्डभित्र, लेयर लेयर मुनि त्यो एउटा लेयर, दुईवटा लेयर, चार लेयर, पाँच लेयरसम्म हुन्छ यसको। पाँच लेयरभित्र अब कुनै पनि लेयरमा एउटा अलिकति बेन्ड भएर एउटा सानो एउटा कम्पोनेन्ट अथवा कुनै एउटा प्रिन्ट डिस्कनेक्ट भयो भने कहिले पनि बनिँदैन यो ल्यापटप।
उताको लाइन त आएको सुनिन्छ, हामीले चाहिँ बोलेको सुनिँदैन क्या।
म त्यो जुन त्यो स्विचमा मैले मल्टिमिटरले अन गर्ने कोसिस गर्दैछु। ल्यापटपलाई यसरी अन गर्दाखेरि रेड प्रब चाहिँ ग्राउन्ड गर्नुपर्छ भने ब्ल्याक प्रब चाहिँ जुन स्विचमा ट्रिगर गर्नुपर्छ।
म्यासेजमा लेखेर पठाइदिनु।
पङ्खा अहिले घुमेको छैन, ल्यापटप पुरै अफ छ अहिले। अहिले पङ्खा घुम्यो, अब ल्यापटप अन भयो। जुन अब मलाई लाग्यो कि यो अब बोर्ड ठिक छ, बोर्ड ठिक छ भनिसकेपछि अब यसबाट जोडेर गएको स्विचमै प्रब्लम छ, अथवा केबलमा प्रब्लम छ, अथवा त्यो स्विचमै प्रब्लम छ। स्विचमा के छ भनेदेखि स्विचमा अलिकति बाहिरबाट थिच्दाखेरि स्विचमा टिटिक्क गर्ने आवाज आउँछ नि, यसमा चाहिँ टिटिक्क गर्ने आवाज आएन। त्यो भएको कारण मलाई डाउट लागिरहेछ कि यसको स्विचमै खराब हुनसक्छ। बोर्ड ठिक छ, यो बोर्डलाई मैले साइडमा राखिदिएँ। अब यसको स्विच निकालेर स्विच हेर्छु। स्विच प्रेस गर्दा स्विच प्रेसै भएको छैन। स्विचलाई एकदम ध्यान दिएर खोल्नुपर्छ, चुट्टिन सक्छ। यो पातलो एउटा केबल जस्तो हुन्छ, रिबन केबल हुन्छ। यो रिबन केबल चुट्टियो भने फेरि जोड्नुलाई धेरै गाह्रो हुन्छ।
स्विच ठिक छ, स्विच प्रेस भइरहेछ। त्यो स्विच प्रेस गर्ने ठाउँसम्म चाहिँ त्यहाँ बिचमा एउटा बेरियर जस्तो सानो एउटा चाहिँ बल जस्तो राखेको हुन्छ। त्यो बल चाहिँ यसको गाडीमा हिँड्दा अथवा ठोक्कियो ओऱ्यो भनेदेखि चाहिँ हल्लियो भनेदेखि त्यो चाहिँ कहिले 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 उछिटिन्छ, झर्छ, हराउँछ। त्यही भएर झरिसकेपछि त्यो स्विच प्रेस हुँदैन। यसमा पनि त्यही भएको रहेछ। म त ठुलै प्रब्लम होला भनेर सोचिरहेको थिएँ, यसमा त स्विचको मात्रै प्रब्लम रहेछ। अहिले स्विच हेर्दैछु म। अब यसलाई आइरनले थोरै अब स्विचमा प्रेस गर्नको लागि स्विचको बिट अलिकति जुन त्यो स्विच क्यापको चाहिँ जुन प्रेस गर्ने टुप्पोलाई त्यसको बिटलाई अलिकति बढाउनुपर्छ। त्यही भएर म आइरनको बिट चेन्ज गर्दैछु। यसमा अब चुच्चोवाला आइरनको बिट युज गर्नुपर्छ। भने अब आइसीहरूको खुट्टाहरू क्लिन गर्नु पऱ्यो भने अथवा कुनै पनि अब आइसीहरूमा चाहिँ अब जोड्नु पऱ्यो भनेदेखि चाहिँ अब चेप्टो खालको आइरनको लिड लाउनुपर्छ भने यसमा चाहिँ अब मैले चुच्चो चुच्चो खालको आइरनको लिड लगाइरहेको छु।
काटेर गर्नु एकपल्ट काटेको
आइरनको टुप्पो अलिकति फोहोर भएर म सफा गर्दैछु त्यसलाई। यसलाई एकदम सफा गर्नु जरुरी छ। फेरि यसलाई म ब्लेडले नै सफा गर्छु।
हो। ल भन।
यसलाई अलिकति यसरी सारेर त्यसको टुप्पोलाई अलिकति उठाउँदैछु आइरनले। थोरै उठ्यो, हातले म छामेर थाहा पाइरहेको छु।
ब्याट्री लगभग त्यही पऱ्यो भन्दाखेरि 600 समथिङ पर्छ हौ। सन्चै हुन्छ ब्याट्री। त्यो जे खाएँ भरमा लाग्ने ब्याट्रीहरू आएन।
म अब चेक गर्दैछु हातले। अब स्विचले प्रपरली स्विच भेटाइसक्यो, बाहिर क्यापले स्विच भेटिसक्यो। अब प्रेस गर्दा आवाज आइरहेछ।
एकपल्ट म भोलि लिएँ कि लिएर आउँछु, मलाई दिनु न के भयो भने।
पखाको पनि स्विचले पनि काम गरौँ। स्विच ठिक छ। स्विचको क्यापले चाहिँ स्विचले प्रेस गर्दा स्विचलाई भेटिरहेको थिएन। बत्ती पनि बल्यो। अब यसलाई फ्रेममा फेरि यो स्विचलाई फेरि सेट गर्दैछु। यसलाई मिलाएर सेट गर्नुपर्छ। मैले यो ल्यापटपमा काम गर्दाखेरि मेरो तर्फबाट चाहिँ कुनै पनि गल्ती नहोस् भनेर एकदम ध्यान दिएर काम गरिरहेको छु। ठिक छ, यो पनि मिल्यो, मिलाउँदैछु यसलाई।
पहिला बोर्डलाई साफ गर्नु जरुरी हुन्छ, जहिले पनि सफा गर्नुपर्छ खोलिसकेपछि। कतिपय मान्छे त त्यत्तिकै धुलै पनि त्यत्तिकै राखेर के बनाउने मान्छेहरूलाई बनाउनु ल्याउँछ, तर सफा गर्दैन, सफा नगरिकन यत्तिकै हालिदिने पनि गर्छ। तर सफा गरिदिएको चाहिँ राम्रो, पछि गएर धुलोले फेरि छिटै ल्यापटप नबिग्रोस् भनेर मजाले सफा गर्दैछु। यसको यतापट्टि युएसबी र इयरफोनको केबल पनि जोडियो। यसलाई मिलाएर अब यसको डिसी ज्याकलाई पनि मिलाएर राख्दैछु। त्यो पनि लाग्यो। वाइफाईको केबललाई पनि ध्यान दिएर नजोड्नुपर्छ। वाइफाई सानो वाइफाईको केबल दाहिने साइडको वाइफाई केबल र लेफ्ट साइडको डिस्प्लेको केबल छ, यसलाई पनि ध्यान दिएर जोड्नुपर्छ। वाइफाई वाइफाईको केबलहरू चाहिँ ध्यान दिएर जोडिएन भने चुट्टिन्छ भने, चुट्टिएन भने वाइफाईको रेन्ज एकदम कम वा राउटरकै छेउमा लगेर चाहिँ वाइफाईको सिग्नल देखाउने समस्या आउँछ। त्यो भएको कारण यो चिजहरूमा ध्यान दिएर जोड्नुपर्छ। हेर्दाखेरि सामान्य कुरा लाग्छ वाइफाईको तार डिस्प्लेको केबलहरू मिलाएर नजोड्नु, यसले पछि फेरि सानो गल्ती गऱ्यो भने पछि डिस्प्लेको केबल बिग्रियो भनेदेखि अब डिस्प्ले नआउने समस्या हुन्छ, डिस्प्लेमा धर्काहरू आउने समस्या हुन्छ, डिस्प्लेमा सेतो वाइट स्क्रिन आउने गर्छ, कहिले ग्रिन स्क्रिनहरू आउने गर्छ। डिस्प्ले केबल कहीँबाट प्रेस भयो अथवा डिस्प्ले केबल सर्ट भयो भने चाहिँ समस्या आउँछ। कतिपय केसमा त ल्यापटप पुरै डेड पनि हुनसक्छ। डिस्प्लेमा 19 भोल्ट, चार्जरको डाइरेक्ट 19 भोल्ट अनि 5 भोल्ट र 3.3 भोल्ट सबै सप्लाईहरू त्यहाँ गएको हुन्छ।
त्यत्रै ठाउँ नि यहाँ
2.2 भोल्ट पनि गएको हुन्छ। त्यो भएको कारणले गर्दा यो डिस्प्लेको केबललाई एकदम ध्यान दिएर जोड्नुपर्छ।
80% प्रायः मान्छे पुरानो दोकान जान्छ, नयाँ मान्छे पार्किङ गर्ने ठाउँमा स्पेसली चोकमा आउँछ। मेरोमा सामान छैन, कोही पनि यहीँ आएर मान्छे देखाउँछ, त्यहाँ छ त्यहाँ छ।
त्यसलाई मैले ध्यान दिएर राम्ररी जोडिसकेँ। स्क्रु पनि कस्दैछु, दुईपट्टिकै स्क्रु कसिसकेँ।
पुरानो मान्छे लोड जान्छ उतैपट्टि, नयाँ मान्छे 80% पार्किङ भएको ठाउँमा सुरुमा पार्किङ भएको लाइफमा धेरै फरक पर्छ। बाटो क्रस गरेर
पावरको केबल एकदम ध्यान दिएर जोड्दैछु, त्यो एकदम ध्यान दिएर जोड्नुपर्छ। थोरै मिस्टेक भयो भने बिग्रिन सक्छ।
राम्रो हुन्छ अहिले त त्यहाँ
स्विचले काम गर्यो, डिस्प्ले पनि आयो। फेरि चेक गर्दैछु, फेरि पनि डिस्प्ले आयो।
तल माथि नै गरेको कसले गरेको होला?
सिडी रुमको यो केबल हो। सिडी रुमको केबल एकदम ध्यान दिएर मुनिबाट जोड्नुपर्छ। यसलाई अगाडि छिराएर मात्र पछाडिको कभर राख्नुपर्छ।
वाइफाईको केबल पनि एकदम मिलाएर राख्नुपर्छ।
भोलि नआउने मान्छे भोलि आयो होला भनेर
सिडी रुमको स्क्रु हाल्दैछु। सबैभन्दा पहिला हिन्जको साइडको स्क्रु चाहिँ लाउनुपर्छ। यो ल्यापटप फिट नगरी सक्दा पनि हिन्जको चाहिँ सुरुमै लगाइदिइहाल्नुपर्छ, किनकि त्यो हिन्ज चाहिँ लगाइएन भने भित्रको मात्रै स्क्रुले हिन्जले थाम्न सक्दैन। हिन्ज चाहिँ अनि फटक्कै उक्किन सक्छ। उक्क्यो भनेदेखि फेरि पुरै स्क्रु हल्लिने, हाउजिङ उक्किने समस्या आउँछ। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। स्क्रुहरू सबै जहाँ जहाँ थियो त्यहाँ त्यहाँ स्क्रुको साइज हेरेर कुनै छोटो कुनै लामो हुन्छ। यो साइज चाहिँ एकदम याद गर्नुपर्छ हामीले। छोटो स्क्रु लाग्ने ठाउँ छोटै लाउनुपर्छ, लामो स्क्रु लाग्ने ठाउँ लामै लाउनुपर्छ। कहिले कहिले छोटो स्क्रु लागेको ठाउँमा कतिपय मान्छेहरू चाहिँ लामो स्क्रु हालिदिने गर्छ। त्यसो भएको कारणले गर्दा उतापट्टि पछाडिपट्टि ल्यापटपमा चाहिँ पिम्पल्सहरू आउने, स्क्रुको टुप्पो निक्लिने त्यस्ताहरू पनि मैले देखेको छु। त्यस्तो गल्ती चाहिँ गर्नु हुँदैन। एउटा राम्रो टेक्निसियनले यो वाइफाईको कार्ड जोड्दा चाहिँ एकदम ध्यान दिएर जोड्नुपर्छ। यसलाई मिलाएर लाउनुपर्छ। त्यहाँनिर एकदम सानो खालको स्क्रु लाग्छ, त्यो सानो स्क्रु नै लाउनुपर्छ। लामो स्क्रु अथवा छोटो स्क्रु तर मोटो स्क्रु लाउनु हुँदैन कहिल्यै पनि। हार्ड डिस्क राख्दैछु। हार्ड डिस्कमा यसमा लामो खालको स्क्रु लागेको छ, त्यो खोल्दै मैले याद गरिराखेको थिएँ, अब त्यही स्क्रु लाउँदैछु। यसमा चारवटा स्क्रु लाग्छ हार्ड डिस्कमा। हार्ड डिस्कको जुन यसको केबल हुन्छ, यो पत्ता हुन्छ, यो पत्ताले यो रिबन केबललाई एकदम ध्यान दिएर जोड्नुपर्छ। सिडी रुम त डाइरेक्ट सट्ट लाग्ने बित्तिकै लाग्छ। कतिपयमा चाहिँ मिलाएर सिडी रुम पनि हाल्नुपर्ने हुन्छ, कहिले कहिले लाग्दैन कुनै कुनै मोडलहरूमा। सिडी रुमको स्क्रु पनि लाग्यो, ठिक छ। यहाँको केबलहरू अब जोड्नुपर्छ। यो सिडी रुमको केबल चाहिँ जुन मैले अघि भनेको थिएँ मुनिबाट लाउनुपर्छ भनेर मुनिबाट लगाएको थिएँ, अहिले ठ्याक्क मिल्यो। अब यसमा अगाडिपट्टि लाग्ने चाहिँ 5-6 वटा स्क्रु छ, त्यो स्क्रुहरू लाउनुपर्छ।
चाहिँ एकदम छोटो खालको स्क्रु लाग्छ फेरि अगाडिपट्टि चाहिँ। ल्यापटप अहिले अन भयो। यो ल्यापटपमा भएको रोग गयो। अब ल्यापटप पुरै अन पनि भयो। पासवर्ड हान्नु पनि मागिरहेछ। ल्यापटपलाई अब पावर अफ गर्दैछु। जहिले पनि ल्यापटपलाई चाहिँ चार्जर छुट्याएर अथवा ब्याट्री खोलेर अफ गर्नु चाहिँ कहिल्यै नै हुँदैन। ल्यापटपलाई चाहिँ प्रोपरली सटडाउन हुन दिनुपर्छ। ल्यापटप अफ भइसक्यो। ल्यापटप प्रोपर अफ नभइकन चार्जर चाहिँ निकाल्नु हुँदैन। हार्ड डिस्क तीव्र गतिमा एकदम 5500 5200 आरपिएममा 7200 आरपिएममा चाहिँ यसको हार्ड डिस्कको स्पिडमा घुमिरहेको हुन्छ। यो घुमिराख्दाखेरि चाहिँ चार्जर फ्याट्ट हामी निकाल्यो भने एक्कासी रोक्नुपर्ने हुन्छ। एक्कासी रोक्दाखेरि जुन हार्ड डिस्कलाई रिड गर्ने एउटा हेड हुन्छ, त्यसमा डाटाहरू हेर्ने लागि जुन हार्ड डिस्कमा भएको फाइलहरू रिड गर्ने त्यो हेड चाहिँ एक्कासी घुम्दाखेरि सर्ट चाहिँ अब चार्जरबाट सप्लाई नआउने बित्तिकै त्यो हेड बाहिर निक्लिन्छ। त्यो निक्लिने बेलामा चाहिँ कहिले कहिले हार्ड डिस्कलाई त्यो डिस्कमा कोरिन सक्छ। त्यो कोरियो भने त त्यहाँ भएको फाइलहरू फेरि नेक्स्ट टाइम रिड गर्दा रिड हुँदैन। त्यो भयो भने कहिले कहिले सफ्टवेयर क्र्यास हुने समस्या, कहिले कहिले विन्डोज करप्टेड हुने समस्या, कुनै कुनै अब फाइलहरू सो नगर्ने समस्या, त्यस्तो केसमा त्यस्तो समस्या हुनसक्छ। यो सबै यो ठिक भइसक्यो। यो ल्यापटप अब ल्यापटप अफ गरिसकेँ मैले। यो ब्याट्री लो छ, ब्याट्रीबाट पनि अन भएको थियो, एकदम ब्याट्री लो र येल्लो कलरको लाइट बलिरहेछ।